नमस्कार, म धादिङ उद्योग वाणिज्य सङ्घको वरिष्ठ उपाध्यक्ष रोहित भण्डारी। यही माघ 15देखि सुरु भएको धादिङ महोत्सव, 10औँ धादिङ महोत्सव आज समापन भएको छ। धादिङ उद्योग वाणिज्य सङ्घको आयोजना, नीलकण्ठ नगरपालिकाको संरक्षकत्वमा सम्पन्न महोत्सवमा सम्पूर्ण सर्वप्रथम त म सम्पूर्ण महानुभावहरूलाई, यस महोत्सवसँग जोडिएका सम्पूर्ण महानुभाव हार्दिक धन्यवाद व्यक्त गर्दछौँ। र यसपालि हामीले धादिङ महोत्सवमा विशेष गरी धादिङको धार्मिक ऐतिहासिक हिसाबले महत्त्वपूर्ण भैरवी मन्दिरको प्रवर्धन गर्ने उद्देश्यले, धादिङ महोत्सव मार्फत प्रवर्धन गर्ने उद्देश्यले सुरुवात गरेका थियौँ। त्यो महोत्सवबाट धादिङको भैरवी मन्दिरको प्रवर्धन गर्न हामी सफल भएका छौँ र यहाँहरू सम्पूर्णलाई पनि भैरवी मन्दिरको प्रवर्धनको लागि, यहाँको विकासको लागि यहाँहरू एकबद्धता हुनलाई म हार्दिक अनुरोध गर्दछु। यस्तै गरी धादिङको र गोर्खाको सिमानामा पर्ने नेपालकै अर्थतन्त्रको एक महत्त्वपूर्ण बुढी गण्डकी 1200 मेगावाटको बुढी गण्डकी जलाशय जलविद्युत परियोजना कार्यान्वयनको लागि दबाब दिने स्वरूपले हामीले हस्ताक्षर अभियान सुरु गरेका थियौँ। हस्ताक्षर नेपाल उद्योग वाणिज्य महासङ्घका अध्यक्ष चन्द्रप्रसाद ढकालज्यूको बाट सुरु गरिएको हस्ताक्षर अभियान हाल 6000 भन्दा बढीले हस्ताक्षर गरिसक्नु भएको छ। त्यसमा चाहिँ नेपाल सरकारका कर्मचारीहरू, स्थानीय जनप्रतिनिधिहरू लगायत अहिले राजनीतिक दलका प्रमुख एवं प्रतिनिधिज्यूहरू लगायत अहिलेका उम्मेदवारहरू, प्रतिनिधि सभाका उम्मेदवारहरू लगायतले एकबद्धता जनाउनु भएको छ। म उहाँहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्दछु र हामी यो हस्ताक्षर छिट्टै नै नेपाल सरकारलाई बुझाउनेछौँ। र महोत्सवमा चाहिँ हामीले यसपालि अलि फरक ढङ्गले महोत्सव सञ्चालन गर्न सोचका साथ अगाडि बढेका थियौँ र यस धादिङको स्थानीय उत्पादन, कृषि उत्पादनलाई महत्त्वपूर्ण रूपले चाहिँ कृषिका सम्पूर्ण धेरै धेरैभन्दा उत्पादनहरूलाई प्रदर्शन गर्ने, त्यसको बिक्री वितरण गर्ने गरी हामीले तयारी गरेका थियौँ। करिब 64 जना किसानहरूलाई हामीले पुरस्कृत पनि गरेका छौँ भने धादिङको सल्यानटारको मास, खरीको पिँडालु, झारलाङको आलु पनि हामीले यस महोत्सवमा राखेका थियौँ र महोत्सवमा उल्लेखनीय रूपमा त्यहाँबाट अवलोकनकर्ताले, दर्शकहरूले, उपभोक्ताहरूले चाहिँ त्यसको लिनुभएको छ। र यहाँ यसरी नै आगामी दिनमा पनि ती उत्पादनहरूको प्रवर्धन लागि धादिङ उद्योग वाणिज्य सङ्घ अहोरात्र लाग्नेछ र ती उत्पादनहरूको विकासको लागि, प्रवर्धन लागि, बजारीकरणको लागि र उत्पादनको लागि चाहिँ हामी धादिङ उद्योग वाणिज्य सङ्घ त्यसको लागि अहोरात्र लागिरहेछौँ र यो टिमले यो धादिङको स्थानीय उत्पादनलाई प्रवर्धन गर्नेछौँ भन्न चाहन्छु। यसै गरी यसपालि हामीले महोत्सवमा अटो स्टल पनि राखेका थियौँ। गाडी यहाँ देख्नुहुन्छ तपाईँ, गाडीको स्टलहरू पनि छ। र अहिले हामी चाहिँ महोत्सवलाई सफलतापूर्वक सम्पन्न भएको महसुस गरेका छौँ।